आमा, हामीलाई राजनीति कस्तो हो थाहा छैन र हामीलाई थाहा हुनु पनि छैन, किनकि बाले चलाएको देशमा भ्रष्टाचारले धेर सीमा नै नाघिसक्यो। तिमीले त भ्रष्टाचार नगरेर नै अघि बढ्देऊ है। जसरी एउटा घरमा छोराछोरीलाई गोलमेल गरेर हुर्काएको हुन्छौ, बाले तहस नहस पारेको घरमा पनि खुसियाली छाएकी हुन्छौ, हो त्यसरी नै हामीलाई खुसियाली छाइदेऊ है। कैयौँ विदेशमा गएर बेचिएका चेलीबेटीहरू छन्, कैयौँ विदेशमा गएर मरिरहेका पुरुषहरू छन्, उनीहरूको उद्धार गरिदेऊ है। 5 वर्षदेखिका बालबालिकाहरू पनि बलात्कारमा घेरिएका छन्, तिनको सधैँ लागि जडो मुखो उकालेर फालिदेऊ है। सक्छौ भने एकजनालाई मात्रै भए पनि फाँसीको सजाय देऊ, त्यसले गर्दा अर्को मान्छेले बलात्कार ल्याउन नसकोस्। आमा, हाम्रो नेपालमा त जे फलायो त्यही फल्छ रे, फलाइदेऊ न। सुन चाहिँदैन हामीलाई, हाम्रै घरमा हाम्रै देशमा बसेर रोजगारको अवसर मिलाइदेऊ न। सक्छौ होला, तिमी त एउटा महान आमा हो, सन्तानको आँखामा आँसु नदेख्ने आमा हो। हो, हामीलाई कहिले पनि नरुवाइदेऊ न, तिम्रो आसमा बसेको छौँ। भयौँ नेपालीहरू, छोरादेखि लिएर छोरी, तिम्रा लागि त छोराछोरी बराबर हुन्, तिम्रा लागि नाना तिना बराबर हुन्, सबैको न्याय गरिदेऊ है। पहिलोचोटि तिमी प्रधानमन्त्री भएकी छौ, यो प्रधानमन्त्रीको प्रधान गरिदेऊ न। तिमी त 3 करोड नेपालीको प्रधान हौ, तिमी कति महान छौ, तिमीलाई कुनै शक्तिले छुन सक्दैन, तर तिमीलाई छोयो भने राजनीतिकले छुन्छ, राजनीतिक नल्याइदेऊ है आमा, किनकि तिमी त हाम्रो हजुरआमा बराबरकी छौ। तिमीले कहिले पनि गलत सोच रोज्दैनौ। तिमीलाई कसैले बाध्य बनाउँछ भने जनताको सामु आएर बोकिदेऊ, हामी तिम्रो लागि अघि पछि सर्न तयार छौँ, तर कहिले पनि गलत बाटो नरोजिदेऊ आमा। हामी 3 करोडको आमा हौ तिमी, तिम्रै आसमा बसेको छौँ हामी सबै जनताहरू। प्लिज आमा, हाम्रो सबै नेपालीको कल्याण गरिदेऊ। हामी सबै नेपालीलाई अरूको देशमा काम गर्न नपठाइदेऊ, आफ्नै देशमा रोजगार देऊ, आफ्नै देशमा हिरा फलाइदेऊ, आफ्नै देशमा सुन फलाइदेऊ आमा।